आँचलका श्रीमान् बच्चाको बुबा भएको चर्चा के हो बास्तबिकता? नायिका आँचल शर्मा र उदिप श्रेष्ठले एक वर्ष लामो प्रेम सम्बन्धलाई फागुन 29 गते विवाहमा परिणत गरेका हुन्। निकै तामझामका साथ विवाह गरेकी आँचलको विवाहमा गरेको खर्च, लुगा, गरगहना, अझै रिसेप्सन पार्टीमा हेलिकप्टर प्रयोग गरेको कुराले बजारमा राम्रै स्थान पायो। तर यो सँगै उदिपको पहिलो विवाहको हल्ला पनि जताततै सुनियो, तर आधिकारिक जानकारी भने बाहिर आएन। बजारमा चलेको हल्लाका अनुसार उदिपको पहिले नै विवाह भइसकेको थियो र जसबाट एक सन्तान पनि थियो। फिलिपिन्समा विवाह गरेका उनले डिभोर्स गरेका हुन्। यति ठूलो हल्ला चलिरहँदा पनि आँचल र उदिपले केही बोलेका थिएनन्। तर केही समय अघि मात्र एक टेलिभिजन अन्तर्वार्तामा उदिपले आफू 2 वर्ष लामो प्रेम सम्बन्धमा रहेको स्वीकार गरेका छन्। उनले आफू फिलिपिन्समा हुँदा एक महिलासँग रिलेसनमा रहेको र 2 वर्षपछि सम्बन्ध टुटेको बताएका छन्। यद्यपि उनले बच्चाको बारेमा केही बोलेका छैनन्। उदिपले आफ्नो सम्बन्ध किन टुटेको भन्ने पनि आफ्नो व्यक्तिगत कुरा भएको यसबारे थप बोल्न नचाहने बताएका छन्। आँचलले समेत व्यक्तिगत कुरा भएकाले यसबारे नबोल्नै ठिक हुने बताएकी छन्। उनले आफ्नो र नायक पल शाहको सम्बन्ध र विवाहमा उनी नआउनु पनि पलको व्यक्तिगत कुरा भएको बताएकी छन्। यसमा आफ्नो भन्नु केही नभएको पनि उनी सुनाउँछिन्। यो खबर आज केन्द्रबिन्दुबाट साभार गरेका हौँ। तपाईँहरूलाई के लाग्छ आँचल र उदिप बीचको प्रेम र विवाहको चर्चासँगै आँचलका श्रीमान् बच्चाको बुवा भएको चर्चा के हो बास्तबिकता शीर्षकको समाचार हामीले प्रस्तुत गर्यौँ। तपाईँहरूलाई के लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोस् र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरिदिनुहोस्।